हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज मैले हजुरहरूलाई जेनजीको विषयमा, जेनजीको आन्दोलन हुनुको कारण, प्रभाव र यसको परिणामहरू के के भए भन्ने विषयमा आज छोटो छलफल गर्नेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। खास भन्नुपर्दा जेनजीको यो आन्दोलन हामी सबै युवाहरू नै होमिएका छौँ। जुन हामी अहिले 28 वर्षभन्दा मुनिका युवाहरू छौँ, हामी सबै होमिएका छौँ र 28 वर्षभन्दा पछाडिका पनि उहाँहरू पनि 23 गतेको आन्दोलनमा सहभागी नभएपछि 24 गतेकोमा आन्दोलनमा चाहिँ उहाँहरू पनि सहभागी हुनुभएको थियो। खास जेनजीको आन्दोलन कहिले भएको थियो? खास यो हाम्रो कार्तिक 15 गते हुन लागेको इक्जामको लागि चाहिँ एकदम धेरै महत्त्वपूर्ण रहेको छ। यो जीकेको रूपको लागि समसामयिकको रूपमा पनि आउन सक्छ। हजुरहरूले यो जेनजीको बारेमा चाहिँ आउँछ आउँछ, कुनै न कुनै क्वेसन फस्छ, राम्रोसँग पढ्नुहोला। जेनजीको आन्दोलन कहिले भएको थियो? कहिले भएको थियो भने 2042 साल, सरी 2082 साल 5 महिना भदौको महिना 23 गते सुरु भई 23 र 24 गते 2 दिन आन्दोलन भएको थियो भने 2 दिन आन्दोलन मात्रै भयो, बाँकी चाहिँ नेपालमा कर्फ्यू लागेको थियो। मेन मेन जहाँ जहाँ अलिकति धेरै त्यस्तो धेरै ठुलो आन्दोलन भयो, क्षति भयो, जहाँ धेरै मान्छेहरूको डेथ भयो, त्यो ठाउँमा चाहिँ कर्फ्यू चलाएको थियो। अनि बाँकी नर्मल ठाउँहरूमा चाहिँ कर्फ्यू लगाउने यताउति केही गरेको थिएन। नर्मल आवत जावत यताउति दैनिकी काम कारबारहरू सहज रूपमै भएको थियो। जेनजीको मुख्य नारा के थियो? जेनजीको मुख्य नारा के थियो भने enough is enough, enough is enough भने अति भयो, अब अति भयो भन्ने कुरा। वाक अफ जेनजी दोस्रो नारा। तेस्रो नारा भनेको युथ अगेन्स्ट करप्सन, यो तेस्रो नारा रहेको छ। यी त भए आन्दोलनका मुख्य नाराहरू। भ्रष्टाचार पनि अति धेरै भयो, भ्रष्टाचार पनि अब रोक्नै नसकिने गरी भ्रष्टाचार। अब घरमै हजुरहरूले अब भिडियोजमा कसैहरूले त प्रत्यक्ष लाइभमा पनि देख्नुभयो होला, केटिएम भएको साथीभाइहरूले त घरमा पनि राखेका पैसाहरू, जलेका पैसाहरू, अब त्यति धेरै भ्रष्टाचार अनि कालाबजारी यस्तो भएपछि मौलाएपछि नै कहाँबाट हुन्थ्यो र सबै अस्तव्यस्त भएपछि होइन। अनि जेनजी आन्दोलन हुनुको कारण चाहिँ के हो? कारण चाहिँ के भने सोसियल मिडिया ब्यान। फर्स्टमा रहेको छ social media ban. Social media ब्यानमा चाहिँ के पर्छ भने 26वटा सोसल मिडिया ब्यान गरेको थियो। 26वटा सोसल मिडिया ब्यान गरेको मध्ये फेसबुक, वाट्सएप, मेसेन्जर अनि इन्स्टाग्राम इत्यादि रहेका छन्। अनि दोस्रोमा रहेको छ नेपो बेबी संस्कृति। यो भनेको नेताहरूका छोराछोरीहरूको मोजमस्ती जीवनशैली अनि देशका जनताहरू रोडमा आउनुपर्ने, दर्दनाक अवस्था हुनुपर्ने, अनि नेताका छोराछोरीहरूको भने सुख शैल आरामदायी मोजमस्तीका जीवनशैलीहरू देखिने, त्यो कारणले गर्दा यो दोस्रो पोइन्ट चाहिँ यो रहेको छ। खास पहिलो पोइन्टमा चाहिँ हाम्रो अब सोसल मिडियाबाट पनि धेरैले जीविकोपार्जन गर्नुभएको छ। कति मान्छेहरूको त भात खाने भात पनि हुँदैन नि त, अब यसैबाट उहाँहरूले एउटा इन्कम गर्नुहुन्छ। त्यस कारणले गर्दा यो पनि यो एक नम्बर, यो नेपो बेबी संस्कृति दुई नम्बरको रहेछ। अनि थर्डमा रहेको छ राजनीतिमा असक्षमता। राजनीतिमा असक्षमता कसरी रहेको छ? राजनीतिमा असक्षमता कसरी रहेको भने 2082देखि 2072देखि 82सम्मको, 2072देखि 82सम्मको अवधि हेर्दाखेरि 2072देखि 2072देखि 82सम्मको अवधि हेर्दाखेरि शेरबहादुर देउवा दुई पटक प्रधानमन्त्री भएका छन्। शेरबहादुर देउवा दुई पटक प्रधानमन्त्री भएका छन्, प्रचण्ड दुई पटक प्रधानमन्त्री भएका छन् भने केपी शर्मा ओली तीन पटक प्रधानमन्त्री भएका छन्। तीन पटक 10 वर्षको अवधिमा, 10 वर्षको अवधिमा एक वर्षले त कति फरक पार्छ। 10 वर्षको अवधिमा हेर्नु साथीहरू कति चेन्ज हुन्छ कि कति चेन्ज हुन्छ है देशमा। तर यिनीहरूले जस्ताको तस्तै केही चेन्ज गरेनन् कि फेर बदल सबै आफू मात्रै, नयाँ व्यक्तिको अनुहार देख्न पाइएन कि जुन छ त्यही पुराना बल्ल बल्ल बोल्ने बुढाखाडा मान्छेहरूको मात्रै उनीहरूको यो प्रतिस्पर्धा भयो कि यहाँनिर चाहिँ को बन्ने भन्दै प्रतिस्पर्धा मात्र। यो मध्ये चाहिँ शेरबहादुर देउवाले त राम्रैसँग रामधुलाई खाइसकेका छन् भने प्रचण्ड र केपी ओलीले भने उनीहरू अब भागे के गरे, उनीहरूले चाहिँ खाएनन् है, यो रामधुलाई उनीहरूले खाएनन्। खास केपी र प्रचण्ड पनि राम्रैसँग खानुपर्ने, शेरबहादुर चाहिँ राम्रैसँग खाए, अब यिनीहरूले चाहिँ खाएनन्। खास यो चाहिँ अब के भनौँ, बचे भनौँ न त, उनीहरू कहाँ लुके छिपे। अब शेरबहादुरको घरमा त पैसा पनि सुरुमुनि राखेको भेटिएको भन्ने कुरा अब सबै न्युजहरूमा छ्यापछ्यापी छ। अनि घरमा जलेका पैसाहरू, डलर्सहरू, हिरा सुनहरू भन्ने कुरा पनि आइरहेको छ। यो सबै हजुरहरू नै प्रत्यक्षदर्शी हुनुहुन्छ यो घटनाको बारेमा। मैले त्यति धेरै भनिराख्नुपर्ने आवश्यक पनि छैन। यो 4 नम्बर कारण चाहिँ के हो भने भ्रष्टाचार विरुद्ध आक्रोश। भ्रष्टाचार विरुद्ध आक्रोश। ए भर्खरै भनिहालेँ, अब घरमा कति पैसा थियो शेरबहादुर देउवाको घरमा कति जल्यो भन्ने कुरा हामीले त्यो न्युजहरूमा देखियो अनि सोसल मिडियाहरूमा देखियो नि त। अनि कसैले त प्रत्यक्ष पनि देख्नुभयो होला, जुन काठमाडौँमा बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले, त्यही नै त। अनि भ्रष्टाचार पनि आसेपासे राख्ने, भ्रष्टाचार कति हो कति हो, अब त्यो त जागिर पाउन पनि गाह्रो, अब जानेर हो पावर लाग्नुपर्ने, पैसैले किन्ने, अब जे पनि त्यही भइसकेको थियो, भइसकेको छ। अब अहिले अब आउँदो कस्तो हुन्छ भन्ने मात्रै हो। 5 नम्बरको रहेको छ आवाज सुन्ने वातावरण कमी, आवाजै नसुन्ने। यो हो नि त, उनीहरूले जे गर्छन् आफ्नो मन लागि गरेछन्, आवाजै नसुन्ने। 2082 भदौ 19 गते चाहिँ 26वटा सोसल मिडियालाई ब्यान गरेको थियो। खास 19 गते ब्यान गरेको थियो, त्यसको 3 दिन पछाडि 20, 21, 22, 23, 20, 21, 22 अनि 3 दिन पछाडि अनि 23 गतेदेखि चाहिँ 19 गते 26वटा सोसल मिडियालाई ब्यान गर्यो। अनि 23 गते चाहिँ 23 गते र 24 गते चाहिँ आन्दोलन भयो। सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध गरेको थियो। 82 भदौ 19मा। नेक्स्टमा रहेको छ 2082 साउन 2 गते, 2082 साउन 2 गते चाहिँ टेलिग्रामलाई बन्द गरेको थियो। 82 साउन 2 गते चाहिँ टेलिग्रामलाई बन्द गरेको थियो। 80 7 महिना 27 गते, 2080 सालमा 7 महिना 27 गते चाहिँ टिकटकमाथि प्रतिबन्ध गरेको थियो। अनि 81 5 महिना भदौको 6 गते चाहिँ टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरेको थियो भने यसमा रहेको छ 2081 7 महिना 20 गते, 2081 सालको 7 महिना 20 गते चाहिँ टिकटकलाई चाहिँ दर्ता गरेको थियो। कहिले फुका 81 5 महिना 6 गते फुका गर्यो, भदौमा फुका गर्यो भने चाहिँ कार्तिकको 20 गते चाहिँ बल्ल दर्ता गरियो। 2080 11 महिना 24 गते, फागुनको 24 गते चाहिँ सामाजिक सञ्जालको रूपमा पहिलो पटक भाइबरलाई दर्ता गर्यो। सबभन्दा पहिलो पटक दर्ता गर्यो भनेको भाइबरलाई 2080मा भाइबरलाई दर्ता गरेको थियो। 2081 कार्तिकको 20 गते चाहिँ टिकटकलाई दर्ता गरे। अनि नेक्स्टमा जाउँ। नेक्स्टमा सेप्टेम्बर 8मा साक्षरता दिवसको अवसरमा यो सुरु गरिएको थियो, जुन जेनजीको आन्दोलन सेप्टेम्बर 8। परिणाम र घटना चाहिँ के भएको थियो, परिणाम र घटना चाहिँ के भएको थियो भन्ने सन्दर्भमा परिणाम र घटनामा एकमा रहेको छ सोसल मिडिया ब्यान फिर्ता। सोसल मिडिया ब्यान चाहिँ फिर्ता गरेको थियो जुन 23 गते त्यो आन्दोलन भयो त्यसै दिन फिर्ता गर्यो। गृहमन्त्रीको राजनीतिमा राजीनामा दिए गृहमन्त्रीले चाहिँ। गृहमन्त्री चाहिँ रमेश लेखक थिए। 2082 साल भदौ 23 गते नै उनले पहिलो दिनै जुन आन्दोलन भएको पहिलो दिन थियो उसै दिनै उनले राजीनामा दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिए। अरू त के हुनु, सबभन्दा धेरै धनजनको क्षति भयो। भर्खर भर्खरका बच्चाहरूको मृत्यु भयो, कलिला उमेरका बच्चाहरूको मृत्यु भयो। अब त्यो दर्दनाक अवस्था। नयाँ अन्तरिम सरकारको चाहिँ चुनाव हुने घोषणा गरियो। अनि 2082 भदौ 23 गते चाहिँ जेनजी आन्दोलनको सुरु चाहिँ 19 जनाको मृत्यु भएको थियो। 23 गतेको दिन चाहिँ जेनजीको आन्दोलनमा चाहिँ 19 जनाको मृत्यु भएको थियो नि। 82 साल भदौ 24 गतेको धारा 2082 भदौ 23 गते चाहिँ जेनजीको आन्दोलन 2082 साल भदौ 23 गते जेनजीको आन्दोलनमा चाहिँ पहिलो दिनमा 19 जनाको मृत्यु भएको थियो भने अनि दोस्रो दिन चाहिँ 28 वर्षभन्दा धेरै उमेर समूहका पनि त्यहाँ संलग्न भएका थिए र धेरैको ज्यान पनि गएको थियो त्यो समयमा। अनि पछि घाइतेहरूको पनि अहिले मृत्यु हुने क्रम जारी नै छ, मृत्यु भइरहेको छ घाइतेहरूको पनि। 2082 भदौ 24 गतेको धारा 77 को 1 बमोजिम राष्ट्रपति समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा दिए। कहिले नै भदौको 24 गते केपी शर्मा ओलीले चाहिँ राजीनामा दिए। को समक्ष भने राष्ट्रपति समक्ष। 51 जनाको मृत्यु भएको थियो। जुन 23 र 24 को आँकडा हेर्दाखेरि 23 गते र 24 गते जुन आन्दोलन भएको थियो त्यसमा मृत्यु हुने सङ्ख्या चाहिँ 51 जना पुगेको थियो। 1000 भन्दा बढी घाइते भएका थिए। 1000 भन्दा बढी घाइते भएका थिए। अनि तीनवटै अङ्गका प्रमुख भवन, तीनवटै अङ्गका प्रमुख भवन आगजनी भएको थियो। तीनवटै अङ्गका भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको है। अनि प्रधानमन्त्री भवन, राष्ट्रपति भवन, अन्य सरकारी कार्यालयमा विभिन्न व्यावसायिक भवनहरू, नेताका निजी निवासहरू मार्फत अरबौंको क्षति भएको थियो। अनि शेरबहादुर देउवाको घरमा कति डलर्सहरू, नेपाली नोटहरू कति धेरै त्यो पनि अब हामी भिडियोजहरू देख्न पाएका थियौँ। काठमाडौँमा हुनुहुन्छ भने कोही त प्रत्यक्षदर्शी नै हुनुहुन्छ होला यो घटनाको। कति धनजनको क्षति भयो भने सिंहदरबारहरू जले, अनि ठुला ठुला भवनहरू, तीनवटै अङ्गका प्रमुख भवनहरूमा आगजनी भएको थियो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको। अनि प्रधानमन्त्रीका भवन, राष्ट्रपतिका भवनहरू अनि अन्य सरकारी कार्यालयहरू पनि जलेका थिए भने विभिन्न व्यवसायका भवनहरू, नेताहरूको निजी निवास मार्फत चाहिँ अरबौंको क्षति भएको थियो। यसमा रहेको छ सिंहदरबार। सिंहदरबार प्रमुख प्रशासनिक भनौँ न त, सिंहदरबार भनेको प्रमुख प्रशासनिक सन् 1908 विक्रम सम्वत 1965मा यसको स्थापना भएको थियो। सन् 1908 विक्रम सम्वत चाहिँ 1965मा यसको स्थापना भएको थियो। स्थापना गर्ने व्यक्ति चाहिँ स्थापना 1965मा भएको थियो। स्थापना गर्ने व्यक्ति चैन शमशेरले गरे अनि युरोपेली शैलीमा गरेका थिए। उनी ग्रिकका हुन्। युरोपेली शैलीमा गरेका थिए। उनी चाहिँ ग्रिकका नागरिक हुन्। 2030 असार 24 गते पहिलो आगलागी भएको थियो। पहिलो यो सिंहदरबार चाहिँ दुई पटक आगलागी भयो। दुई पटक सिंहदरबार चाहिँ दुई पटक आगलागी भयो। दुई पटक आगलागी मध्ये 2030 साल असार 24 गते पहिलो आगलागी भएको थियो। यो नोट गर्नुहोला साथी हो, यो इक्जाममा धेरै पटक अब सोध्ने चान्स छ। यो पहिले सोधेको प्रश्न पनि हो।
2030 असार 24 गते पहिलो पटक आगलागी भएको थियो। 2030 को असार 24 गते भनेपछि अहिले आएर ठ्याक्कै 24 त 24 गते नै भयो। अहिले चाहिँ भाद्रको 24 गते भयो। 2082 सालमा आएर भाद्रको 24 गते चाहिँ दोस्रो पटक आगलागी भएको थियो। अनि पहिलोपटक आगलागी हुने बेला विद्युत सर्ट भएर आगलागी भएको भनेर भनेको थियो। त्यो बेला परराष्ट्र मन्त्रालयका कीर्तिनिधि विष्ट थिए। अनि अलि दोस्रो पटकको आन्दोलन 82 भद्र 24 को चाहिँ दोस्रो पटकको आगलागीको कारण चाहिँ जेनजीको आन्दोलन थियो। यी त भए जेनजीका आन्दोलन हुनुका कारण, प्रभाव, परिणामहरू भनौँ न त। यिनीहरू भनेको खास कति धनजनको क्षति भयो भन्ने सम्बन्धमा यो टोटल्ली हेर्दाखेरि हजुरहरू पनि आफै नै हामी जेनजी पुस्ता चाहिँ आफै नै प्रत्यक्षदर्शी भएको कारणले गर्दा हामीहरूलाई यसको बारेमा अझ डिटेल थाहा छ भन्ने कुरामा मलाई भन्दा हजुरहरूलाई अझै डिटेल थाहा छ भन्ने कुरा म हजुरहरूलाई भन्न सक्छु। किनभने हजुरहरू काठमाडौँमा भएका व्यक्तिहरू त यो प्रत्यक्षदर्शी नै हुनुहुन्थ्यो। त्यसैले गर्दा आजको लागि म भिडियो यहीँ अन्त्य गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye bye.